हेलो एभ्रिवान, आजको टपिक रहेको छ प्रोजेक्टाइल मोसन। प्रोजेक्टाइल मोसनको टपिकमा पनि कुनै पनि बोडी यदि प्रोजेक्टाइल मोसनमा छ भनेपछि त्यसले फलो गरेको, ट्राभल गरेको पाथ कस्तो पाथ हुन्छ, प्याराबोलिक पाथ हुन्छ भनेर सो गर्नुपर्नेछ। त्यो प्रुभ गर्न सक्छौँ। त्यो भनेको क्लास 11 फिजिक्समा सबभन्दा इम्पोर्टेन्ट डेरिभेसन मानिन्छ। इक्जाममा सोधिएको पाइएको हुन्छ हरेक इक्जाममा, त्यसैले राम्रोसँग बुझ्नुपर्छ। सबभन्दा पहिले प्रोजेक्टाइल मोसन भनेको के हो त्यो कुरालाई हेर्छौँ। कुनै पनि मोसन कुनै पनि अब्जेक्टलाई स्पेसमा थ्रो गऱ्यौँ, फाल्यौँ भनेपछि त्यसले ग्राभिटीको इन्फ्लुएन्समा मात्र मुभ गर्छ भनेपछि त्यसलाई के भन्छन्? प्रोजेक्टाइल भन्छन्। र त्यस्तो मोसनलाई के भन्छन्? प्रोजेक्टाइल मोसन भन्छन्। ग्राभिटीको इन्फ्लुएन्समा मात्र मुभ हुने कुनै पनि बोडी ग्राभिटीको इन्फ्लुएन्समा मात्र मुभ हुन्छ भनेपछि त्यस्तो मोसनलाई के भन्छन्? प्रोजेक्टाइल मोसन भन्छन्। र त्यस्तो बोडीले फलो गरेको पाथलाई के भन्छन्? ट्र्याजेक्टरी भन्छन्। र यो यसको प्रोजेक्टाइल मोसनमा भएको बोडीको ट्र्याजेक्टरी कस्तो हुन्छ त? प्याराबोलिक ट्र्याजेक्टरी हुन्छ भनेर हामीले के गर्नुपर्छ? प्रुफ गर्नुपर्छ। त्यो चाहिँ हामी के हेर्छौँ अब, त्यसको प्रुफ हेर्छौँ। यसको क्वेसन के भनेर सोध्छ भनेपछि prove that the path followed by the projectile fired at an angle with horizontal is parabolic. Parabolic path हुन्छ भनेर सो गर भनेर क्वेसन सोधेको सोधै हुन्छ। यो भनेको एकदमै इम्पोर्टेन्ट, फिजिक्समा क्लास 11 को लागि सबभन्दा इम्पोर्टेन्ट डेरिभेसन नै मान्न सकिन्छ। अब हेर्छौँ, कुनै पनि अब्जेक्ट यो पोजिसनमा, इनिसियल पोजिसन यहाँनिर छ, यहाँबाट चाहिँ यसलाई के गर्यो, फालियो, थ्रो गरियो भनेपछि त्यसले कति एङ्गलमा, ठिटा एङ्गल बनाएर फालियो भनेपछि त्यसले के गर्छ, अब सिधा जानुपर्ने हो, ग्राभिटीको इन्फ्लुएन्सको कारणले के हुन्छ, यसरी पाथ हुँदै के हुन्छ, यो पोइन्टमा पुग्छ। अनि जो यो इनिसियल्ली जुन फालिया हुन्छ त्यो इनिसियल भ्यालोसिटीलाई केले जनाउँछन्? युले जनाउँछन्। र यक्स डाइरेक्सनमा, यक्स कम्पोनेन्टमा हुने भ्यालोसिटी भनेको के हो? You cos theta हो। किन भनेपछि ठिटा कहाँ छ? जता ठिटा त्यता कस ठिटा। अनि बाँकी रहेको you why भनेको के हो? You sine theta भयो, हैन। त्यसपछि एट पोइन्ट पी, पी पोइन्टमा चाहिँ के भयो भनेपछि भ्यालोसिटी भी, भ्यालोसिटी भीलाई पनि के गर्ने? रिजोल्युसन गर्ने। माथि के हुन्छ? भ्यालोसिटी why, तल के हुन्छ? भिएक्स, एक्स डाइरेक्सनमा, हैन। यो पोइन्ट भनेको के हो? जहाँ चाहिँ हाइट म्याक्सिमम छ। हाइट म्याक्सिमम भएको ठाउँमा के हुन्छ त भनेपछि यसको भर्टिकल जुन वाइ कम्पोनेन्टमा भएको भेलोसिटी हुन्छ त्यसको भ्याल्यु के हुन्छ? जेरो हुन्छ। अनि यो एक्स कम्पोनेन्टमा, जुन एक्स कम्पोनेन्टमा भएको भेलोसिटी हुन्छ त्यो के हुन्छ? इनिसियलमा जति छ त्यति नै हुन्छ। किन भनेपछि के हुन्छ, त्यो कन्स्टेन्ट हुन्छ जहिले नै। यहाँनिर पनि यो भिएक्स पनि कति नै भयो? You cos theta नै भयो। इनिसियल बराबर यो कन्स्टेन्ट हुनाले चेन्ज हुँदैन, हैन। अनि यसमा एक्सिलरेसन लाग्ने भनेको कुनै पनि अब्जेक्टलाई फाल्यो भनेपछि त्यसमा के लागिरहेको हुन्छ? एउटा फोर्स लागिरहेको हुन्छ, एक्सिलरेसन ड्यु टु ग्राभिटी, जुन चाहिँ हामीले केले जनाउँछौँ? माइनस जीले जनाउँछौँ। किन भनेपछि हामीले अब्जेक्टलाई थ्रो गरेका कहाँ हौँ? माथि फालेका हौँ। तर एक्सिलरेसन ड्यु टु ग्राभिटी कहाँ लागिरहेको हुन्छ? तलतिर लागिरहेको हुन्छ। भनेपछि माइनस साइनले के देखाउँछ? दुइटैको डाइरेक्सन के छ? अपोजिट छ भन्ने कुरा देखाउँछ। अब एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टमा के हुन्छ त्यो कुरा हेरौँ। युएक्स इनिसियल भ्यालोसिटी एक्स कम्पोनेन्टमा के हुन्छ? You cos theta, र वाइमा के हुन्छ? You sine theta, यहाँ लेखेका छौँ। अनि एक्सिलरेसन होरिजेन्टलमा कुनै एक्सिलरेसन हुन्छ र? हुँदैन। एक्सिलरेसन हुने भनेको के हो? ग्राभिटीको इन्फ्लुएन्सले कारणले भर्टिकल कम्पोनेन्टमा मात्र हो, भर्टिकली मात्र हो। त्यसैले एवाई बराबर कति भयो? माइनस जी। एएक्स कति हुन्छ? जिरो। यो पोइन्ट भनेको के हो? याद गर्नुपर्ने पोइन्ट हो। एएक्स कति हुन्छ? एक्समा जिरो हुन्छ, वाइमा के हुन्छ? एवाई के हुन्छ? माइनस जी हुन्छ। अनि एक्स डाइरेक्सनमा यु भनेको भ्यालोसिटी भनेको एक्स डाइरेक्सनमा भएको भ्यालोसिटी जहिले पनि के हुन्छ? कन्स्टेन्ट हुन्छ। र यो के भन्छन्? फाइनल भ्यालोसिटी पनि जतिखेर पनि यो के भइरहेछ? सेम भइरहेको हुन्छ। योमा चाहिँ के हुँदैन? चेन्ज हुँदैन। इनिसियल फाइनल केही चेन्ज हुँदैन एक्स कम्पोनेन्टमा। तर वाइमा के हुन्छ भनेपछि VY equal VY first it increases. जब यो माथि गइरहेको हुन्छ, जबसम्म यो म्याक्सिमममा पुग्दैन तबसम्म के भइरहेको हुन्छ? बढी घटिरहेको हुन्छ, it decreases. अनि म्याक्सिमममा पुग्दाखेरि के हुन्छ? Why component के हुन्छ? जेरो हुन्छ। अनि यसपछि यहाँबाट तल आउँदाखेरि यो मानौ यो पोइन्टलाई ए मानौ, यसलाई बी मानौ र योलाई के मानौ? सी मानौ। एदेखि बीमा जाँदाखेरि के हुन्छ?
भ्यालोसिटी घटिरहेको हुन्छ वाइ कम्पोनेन्टको। अनि यहाँनिर बी पोइन्टमा के हुन्छ? जेरो हुन्छ र योबाट बी पोइन्टबाट सी पोइन्टमा आउँदाखेरि के हुन्छ? भिवाई इन्क्रिज हुन स्टार्ट हुन्छ। अनि तिमीहरूलाई के सोध्छ इक्जाममा भनेपछि म्याक्सिमम हाइटमा भ्यालोसिटी कति हुन्छ, जेरो हुन्छ कि नै भनेर। जेरो हुँदैन, के हुन्छ? भिएक्स हुन्छ। जेरो हुने भनेको के हो? Vertical component of the velocity, vertical component zero हुन्छ। अनि अर्को कुरा के सोध्छ भनेपछि तिमीहरूको यो यहाँनिर म्याक्सिमम हाइटमा एक्सेलरेसन के हुन्छ? एक्सेलरेसन हुने भनेको के हो? ग्राभिटीको कारणले हो। के हो? Gravity. G is the acceleration due to gravity at the highest point. अनि हामीले यसको अब प्रुफ चाहिँ हेर्छौँ। अब तल मानौ कुनै पनि एउटा बोडी यो पोजिसनबाट, इनिसियल पोजिसनबाट टी टाइममा यो पोइन्टमा पी पोइन्टमा पुग्यो होइन, त्यतिखेर कति डिस्प्लेसमेन्ट गर्यो? यो पोइन्ट भनेको कति हो? यहाँदेखि यहाँसम्म कति मानौ? एक्स मानौ। यति के भयो? एक्स भयो होइन। माथि कति ट्राभल गर्यो? वाइ डाइरेक्सनमा यति के गर्यो? वाइ डाइरेक्सनमा ट्राभल गर्यो। त्यही भन्छ, let us consider after some time t the projectile reaches at the point P after covering a horizontal displacement x and vertical displacement y, making the resultant velocity v, resultant के velocity v, which has the horizontal component vx and the vertical component vy। जसलाई चाहिँ रिजोल्युसन भ्याक्टरको के गर्यौं, रिजोल्युसन गरेर के गर्यौं, x डाइरेक्सनमा vx र y डाइरेक्सनमा के गर्यौं, y। हामीले यसको डेरिभेसनको लागि युज गर्ने भनेको एउटै फर्मुला हो, s equal to ut plus half at square भन्ने फर्मुला युज गर्ने हो। होरिजेन्टल डिस्प्लेसमेन्टको लागि sx equal to u कुन भेलोसिटी युज गर्ने? एक्स डाइरेक्सनमै भएको यो युज गर्ने। सबै कुरा जे पनि छ एक्स डाइरेक्सनमा भएको, किन भनेपछि होरिजेन्टल निकाल्न लागेको छौँ। डिस्प्लेसमेन्ट कति भयो? यहाँ पुग्दाखेरि एक्स भयो कि होइन? यहाँदेखि यहाँसम्मको एक्स मान्यो भनेपछि एक्स भयो इक्वल टु युएक्स भनेको के हुन्छ? You cos theta plus AX भनेको के हो त? यहाँनिर हामीले के भनेको थियौँ? एक्स डाइरेक्सनमा एक्स कम्पोनेन्टमा के हुँदैन? एक्सेलरेसन हुँदैन। एक्सेलरेसन के हुन्छ? जिरो हुन्छ। यहाँनिर एक्सेलरेसन जिरो हुने बित्तिकै पुरै टर्मलाई के बनाइदियो? जिरो बनाइदियो यसले होइन। Since AX equal to zero. यहाँबाट टी निकाल्दाखेरि के आउँछ? T equal to x upon u cos theta. यसलाई के मान्ने? इक्वेसन 1 मान्ने। अनि तिमीहरूको भर्टिकल भेलोसिटी निकाल्ने फर्मुला त्यही नै हो। के गर्ने भनेपछि यहाँ एक्स थियो भनेपछि यसलाई चाहिँ वाइमा रिप्लेस गर्ने। डिस्प्लेसमेन्ट जुन यो माथि यो पोइन्टसम्म पुग्दाखेरि why displacement भएको थियो, वाइ राख्यौँ, इक्वल टु युवाई भनेको के थियो? U sine theta, u sine theta plus 1 by 2 AY भनेको हामीले के लेखेका थियौँ भनेपछि minus g. Acceleration due to gravity भनेको कति हो? ग्राभिटीको कारणले माइनस जी। माइनस किन लेख्यौँ? डाइरेक्सन ठ्याक्कै अपोजिट तलतिर लागिरहेको हुनाले माइनस जी टी स्क्वायर। अनि y equal to u sine theta t minus 1 by 2 g टीको भ्याल्यु पुट गरिदिउँ होइन। टीको भ्याल्यु कहाँबाट? इक्वेसनबाट पुट गरिदिउँ। यहाँनिर पनि पुट गरे भएपछि हुन्थ्यो, हामीले यहाँनिर चाहिँ सेकेन्ड स्टेपमा पुट गरेका छौँ होइन। एक्सको भ्याल्यु पुट गरेपछि यहाँनिर के भयो? युले युलाई क्यान्सल आउट गर्यो, minus 1 by 2 g upon u square cos square theta into x square. अब यो युले युलाई के गर्यो? क्यान्सल गर्यो। Sine theta upon cos theta के हुन्छ? Tan theta, x tan theta भयो, minus 1 by 2 g upon u square cos square theta x square. अब टेन थिटा भनेको के मान्यो? ए मान्यो र 1 by 2 g upon u square cos square theta भनेको के मान्यो? B equal to minus 1 by 2 g upon u square cos square theta मान्यो। भनेपछि यो के इक्वेसन आयो? के इक्वेसन आयो तिमीहरूको? तिमीहरूको इक्वेसन आयो y equal to ax plus bx square, equation number 2 आयो, जुन चाहिँ के को इक्वेसन हो त? General equation of the parabola. Y equal to ax plus bx square भनेको के को इक्वेसन हो? General equation of parabola. कुनै पनि जस्तो यो टर्म छ भनेपछि स्क्वायरको टर्ममा आउनु भनेको के हो? प्याराबोलाको इक्वेसन हो। त्यसैले यो के प्रुभ भयो? That the path followed by the projectile fired at an angle with the horizontal is parabolic भन्ने कुरा प्रुभ भयो। यसरी चाहिँ हामी इक्जाममा सोधेको हुनसक्छ, तिमीहरूलाई 3 मार्क्समा 4 मार्क्समा सोध्न सक्छ। यसलाई चाहिँ के गर्ने, तिमीहरूले बुझ्ने कन्सेप्ट कसरी भयो भन्ने कुरा डेरिभेसनलाई तिमीहरू हेर्न सक्छौ। यसपछिको भिडियोमा हामी प्रोजेक्टाइल मोसनमा भएको अब्जेक्टको बोडीको के निकाल्न सक्छौँ, टाइम अफ फ्लाइट निकाल्न सक्छौँ, रेन्ज निकाल्न सक्छौँ, हैन। यस्तै यस्तै कुरा हामी के गर्छौँ, निकाल्न सिक्छौँ। अनि यसका न्युमेरिकलहरू हामी के गर्छौँ, सल्भ गर्छौँ नेक्स्ट भिडियोमा। Thank you.